नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको सङ्गालो प्रदेश समाचारमा यहाँहरूलाई स्वागत छ। म जीवन खड्का। प्रदेश समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। प्रदेशसभाको समय सकिन लाग्दा समेत प्रदेश 1 को नाम अझै अन्यल, दलहरूको आआफ्नै अडान, छलफलबाट आएको निष्कर्ष अनुसार अगाडि बढ्ने मुख्यमन्त्रीको भनाई। 6 महानगरका मेयर र उपमेयरको भेला आजदेखि पोखरामा सुरु। विकास निर्माणका कार्यहरूलाई थप सबल, सशक्त र गुणस्तरयुक्त बनाउने विषयमा छलफल। मोरङको कानेपोखरी गाउँपालिका स्थित सामुदायिक वनबाट काठ तस्कर बढ्दै, वनका कर्मचारी र सशस्त्र प्रहरीको टोलीद्वारा विभिन्न स्थानबाट काठ बरामद। र बेलहिया नाकाबाट भारतीय सवारी साधनको ओभरलोडलाई छुट दिएको भन्दै ट्रक व्यवसायीको आपत्ति, नेपालमा माल पल्टी गर्नुपर्ने माग। आजको प्रदेश समाचार सुरु गरौँ। प्रदेश 1 को नामाकरणको माग गर्दै मुख्यमन्त्रीलाई ज्ञापन पत्र बुझाएको सम्बन्धी समाचारबाट। संघीयता पछिको पहिलो प्रदेशसभाको समय सकिन केही महिना मात्र बाँकी रहँदा समेत प्रदेश 1 को प्रदेश सभाले अहिलेसम्म प्रदेशको नामाकरण गर्न सकेको छैन। नामका विषयमा दलहरूले फरक फरक धारणा राखेका कारण प्रदेशको नाम अझै अन्यल बनेको छ। एक रिपोर्ट।
धारणाका कारण प्रदेश 1 को नाम अन्यल बनेको छ। विभिन्न जातीय संगठन तथा पार्टी निकट संगठनहरूले पहिचान तथा भूगोलका आधारमा प्रदेश 1 को नामाकरण हुनुपर्ने भन्दै मुख्यमन्त्रीलाई आफ्नो धारणा समावेश गर्दै ज्ञापन पत्र बुझाउँदै आएका छन्। यसैबीच संयुक्त खस क्षेत्री नेपाल प्रदेश 1 समितिले प्रदेशको नाम सगरमाथा अथवा कोशी राख्नुपर्ने मागसहित प्रदेश 1 का मुख्यमन्त्री राजेन्द्र कुमार राईलाई ज्ञापन पत्र बुझाएको छ। संयुक्त खस क्षेत्री नेपाल प्रदेश 1 का अध्यक्ष देशबन्धु कार्कीको हस्ताक्षर रहेको उक्त ज्ञापन पत्रमा प्रदेश 1मा मिश्रित जात जातिको बसोबास रहेकोले पहिचानका आधारमा नामाङ्कन हुन नहुने उल्लेख गरेको छ। जातीय आधारमा प्रदेशको नामाकरण गर्न खोजिएको प्रति आफ्नो घोर आपत्ति रहेको भन्दै संयुक्त खस क्षेत्री नेपालले प्रदेशको नाम सगरमाथा वा कोशी राख्नुपर्ने बताएको छ। सबैलाई अपनत्व हुने गरी प्रदेशको नाम राख्न नसके संयुक्त खस क्षेत्री नेपालले आन्दोलन गर्ने चेतावनी दिएको छ।
यो हाम्रो माग के हो, हाम्रो के हो त कुरा भन्दाखेरि यो देश विखण्डनतिर जान हुँदैन। कुनै पनि जात जातिको नाममा, कुनै पनि धर्मको नाममा राज्यलाई चाहिँ विखण्डन गर्न हुँदैन, राज्यलाई टुक्रा टुक्रा बनाउन हुँदैन। हामी क्षेत्रीयहरू यो देश नेपाल सिङ्गो भएको हेर्न चाहन्छौँ, सिङ्गो रहेको हेर्न चाहन्छौँ र कुनै पनि जातीय आधारमा प्रदेशको नामाकरण हुनु हुँदैन भन्ने हाम्रो चाहिँ माग हो। र हामीले चाहिँ अहिले यो चाहिँ विभिन्न जात जातिलाई जोडेर जुन प्रदेशको नामाकरण गर्न खोजिएको छ, यसमा हाम्रो घोर आपत्ति छ, घोर भर्सना छ।
ज्ञापन पत्र बुझ्दै मुख्यमन्त्री राईले प्रदेशको नामाङ्कनको विषयमा आफ्नो प्रारम्भिक विचार जे भए पनि छलफलबाट आएको निष्कर्ष अनुरूप नै अगाडि बढ्ने बताए।
सगरमाथा कोशी भन्दा यसलाई मैले जसरी सहज रूपमा लिएँ, मैले कुनै नाम भन्दाखेरि हजुरहरूले पनि सहज रूपमा लिनुपर्दछ हैन। अब यो एउटा त लोकतन्त्र हो, त्यसपछि अब आफ्नो प्रारम्भिक विचारहरूमा बसेर छलफल गरेपछि एउटा साझामा पुग्ने हो। उहिले रामायणमा चाहिँ त्यो भनेको कृषि युगमा, सामन्तवादी युगमा त्यो जनक ऋषिले चाहिँ याज्ञवल्क्य देखि लिएर अरू गार्गीहरूको चाहिँ के भने शास्त्रार्थ उ बेला त गराउँथ्यो भने अहिले त्यो भनेको 5000 वर्षभन्दा अगाडि भने अहिले त हामी बारे बारे चाहिँ जायते तत्त्वबोध भने जस्तो हामी बसेर चाहिँ निष्कर्ष निकाल्नुपर्ने हो।
जातिको आधारमा नामकरण हुँदा यस क्षेत्रको राजनीतिक र सामाजिक अवस्था बिग्रिन सक्ने समेत ज्ञापन पत्रमा उल्लेख गरिएको छ। सबैको सह अस्तित्व र विकासका लागि सगरमाथा प्रदेश वा विकल्पको रूपमा कोशी प्रदेश नामाकरण गर्न विज्ञप्ति मार्फत अनुरोध गरिएको छ। प्राइम एचडीका लागि सुनसरीबाट विकल रेग्मीको रिपोर्ट।
अबको क्रममा देशभरका महानगरपालिकाका मेयर र उपमेयरहरूको पोखरामा भेला भएको सम्बन्धी समाचार। देशभरका महानगरपालिकाका मेयर र उपमेयरहरूको पोखरामा भेला भएको छ। पोखरा महानगरको पहलमा 6वटा महानगरका मेयर र उपमेयर पोखरामा पुगेका हुन्। काठमाडौँका मेयर बालन शाह र उपमेयर सुनिता डङ्गोल, ललितपुरका मेयर चिरीबाबु महर्जन र उपमेयर मञ्जली साक्य, विराटनगरका मेयर नागेश कोइराला, भरतपुरका मेयर रेणु दाहाल र उपमेयर चित्रसेन अधिकारी तथा वीरगञ्जका उपमेयर इम्तियाज आलम पोखरा पुगेका हुन्। वीरगञ्जका मेयर राजेश मान सिंह र विराटनगरकी उपमेयर इन्दिरा कार्की भने पोखरा पुगेका छैनन्। महानगरका मेयर र उपमेयरले सारङकोटमा 2 दिनसम्म विज्ञहरूसँग छलफल गर्नेछन्। समुन्नत महानगरका निम्ति समन्वयिक विकास र साझेदारी नाराका साथ महानगरका मेयरको सम्मेलन हुन लागेको हो। सम्मेलनमा महानगर स्तरबाट प्रवाह हुने सेवा, काम कारबाही तथा विकास निर्माणका कार्यहरूलाई थप सबल, सशक्त र गुणस्तरयुक्त कसरी बनाउने भन्ने विषयमा छलफल हुनेछ। सम्मेलनमा महानगरहरूबीच आन्तरिक पर्यटक आदान प्रदान गर्ने, स्थानीय उत्पादन र बजारीकरणको अवसर, स्थानीय स्रोत साधनको व्यवस्थित परिचालन, महानगरका योजना, चुनौती र व्यवस्थापनबारे छलफल हुने जनाइएको छ। सम्मेलनले साझा अवधारणा तयार पारी पोखरा घोषणा पत्र सार्वजनिक गर्नेछ। अब लागौं तनहुँको दमौली अस्पतालमा भाइरल रोगका बिरामीको संख्या बढ्दै गएको सम्बन्धी समाचारतर्फ। तनहुँको दमौली अस्पतालमा भाइरल रोगका बिरामीको संख्या बढ्दै गएको छ। पछिल्लो समय दिनहुँ अस्पतालमा ज्वरो, मौसमी रुगाखोकी, टाइफाइड, निमोनिया लगायतका बिरामीहरू उपचारको लागि अस्पताल जाने गरेका छन्। उपचारका लागि अस्पतालमा आउने बिरामीमध्ये अधिकांश रुगाखोकी र ज्वरोका रहेको अस्पतालका निमित्त सुपरिन्टेन्डेन्ट डाक्टर दिवस ढकालले जानकारी दिए। ओपीडी र इमर्जेन्सीमा गरी दिनमा झण्डै 300 को हाराहारीमा बिरामी उपचारको लागि अस्पतालमा आउने गरेका छन्। चिकित्सकका अनुसार उपचारमा आएका बिरामीमध्ये करिब 40% रुगाखोकी र ज्वरोका बिरामी रहेका छन्।
म्याक्सिमम् गर्मी महिना बढी भएको भएर चाहिँ अब अहिले हामी म्याक्सिमम् ज्वरोको बिरामी बढी छ। ज्वरोको बिरामीमा पनि टाइफाइडहरू, त्यसपछि अर्को भनेको चाहिँ तपाईँको डेङ्गु, त्यसपछि यिनीहरू चाहिँ अलिक बढी मात्रामा छ हामी कहाँ देखिएको चाहिँ। अब अहिले अरू बिरामी भनेको चाहिँ दमको बिरामी।
सङ्क्रमणजन्य रोग भएकोले एक व्यक्तिबाट अर्को व्यक्तिमा सजिलै सर्न सक्ने हुँदा सुरक्षित हुन र खानपानमा ध्यान दिन चिकित्सकले सुझाव दिएका छन्। भाइरल सङ्क्रमणको कारण बालबालिकाहरूमा निमोनियाको समस्या देखिएको छ भने युवा र उमेर पुगेका मानिसहरूमा टाइफाइडको समस्या बढी देखिएको छ। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। ब्रेकपछि पुनः स्वागत छ। अबको क्रममा बाजुराको साफे मार्तडी सडक खण्डमा पहिरो जाँदा बाटो अवरुद्ध भएको सम्बन्धी समाचार। बाजुराको साफे मार्तडी सडक खण्ड अन्तर्गत बुढीगङ्गाको अमकोटमा पहिरो जाँदा सडक अवरुद्ध भएको छ। पहिरोले सडक अवरुद्ध हुँदा आवत जावतमा समस्या भएको छ। वर्षा सुरु भइसके वर्षेनी अमकोटमा पहिरो जाने गरेको छ। पहिरोले सडक अवरुद्ध हुँदा गन्तव्यमा हिँडेका साना तथा ठूला सवारी साधनहरू बीच बाटोमा अलपत्र पर्ने गरेका छन्।
तिन चारवटा ठाउँहरूमा यस्तै पहिरोहरू आइरहेको छ र हामी यहाँहरूले देखिराख्नु भएको छ सबैले एकदमै कठिनाइपूर्ण यात्रा हामीले गरिरहेका छौँ। अब आशा छ यो समस्या समाधानको लागि यहाँको प्रमुख जिल्ला अधिकारीज्यू लगायत अरू सरोकारवाला निकायहरू, सडक विभागले यो ध्यान दिनुपर्नेछ।
बुढीगङ्गा नगरपालिका र बडीमालिका नगरपालिका जोड्ने सडक हो यो अमकोट भन्ने ठाउँ हो। यहाँ चाहिँ वर्षेनी बाटो यस्तै बलक भइरहन्छ, माथिबाट पहिरो आउँछ, जोखिम चाहिँ साह्रै यात्रा जोखिम छ। ठाउँ ठाउँ गाडी फेरेर हिँड्नुपर्छ, पहिरोको मुखमा हिँड्नुपर्छ।
हरेक वर्ष जस्तै यो वर्ष पनि वर्षात सुरु भइसके अमकोटमा सडक भासिएको छ। सडक अवरुद्ध हुँदा यात्रुले करिब 1 किलोमिटर हिँडेर गाडी चढ्नुपर्ने बाध्यता रहेको छ। गाडी नचलेपछि व्यापारीले भरिया लगाएर सामान ओसार्नु परेको छ। यस्तै ढुवानी महँगो भएपछि दैनिक उपभोग्य वस्तुको मूल्यमा समेत वृद्धि भएको छ।
प्राय असारको यो मौसमसँगै बन्द हुन्छ सधैँ वार्षिक रूपमा होइन। अब यो साल अलिकति अब साउनमा लाग्यो, अहिले चाहिँ अलिकति ढिला बनाउँ, तर असारमै बन्द भइहाल्छ। अब हामी के भनौँ, अब यो सधैँ प्रत्येक वर्ष गइरहेछ, प्रत्येक वर्ष यो रोड भाइसिरहेछ, जनताले दुःख पाइरहेछन्। अब बोक्न हामी व्यापारीलाई घाटा भइरहेछ यहाँ बोकाउँदै। अब यहाँदेखि यहाँ बोकाएको यो 500 रुपियाँ भारीको लिन्छ हेर्नु। अब 500को सामान भयो, 500 भारी यहीँ लिन्छन्, 1000 रुपियाँ त्यही परिहाल्यो। यहाँदेखि माटो लिएर फेरि सामान कतिमा बेच्ने, अब उता बढी भयो भने चाहिँ यो त धेरै महँगो गऱ्यो, फलानु गऱ्यो भन्छन्।
यता अवरुद्ध सडक सञ्चालनका लागि पहल भइरहेको प्रशासनले जनाएको छ। वैकल्पिक सडक निर्माणका लागि तयारी थालिएको प्रशासनले जनाएको छ।
50 मिटर बाटो अवरुद्ध हुन गएको छ तर पनि अन्य ठाउँहरूमा पनि सानातिना अवरोधहरू भएका छन्।
हामीले 3 ठाउँमा सडक डिभिजन कार्यालयबाट र 3 ठाउँमा डोजर स्काइभेटर राखेका छौँ। प्राविधिक सहितको टोली छ। त्यो टोलीले अन्य ठाउँका सामान्य अवरोधहरू सामान्य चाहिँ हटाइराखेको छ। त्यो अवरोधलाई हटाउनको लागि चाहिँ जुन 50 मिटरको अवरोध छ त्यसलाई हटाउनको लागि पनि सडक डिभिजन कार्यालय लगायत अन्य निकायहरू त्यसमा लागिरहेको छ।
वर्षेनी सडक अवरुद्धका कारण स्थानीयले शास्ति बेहोर्दै आएका छन्। अबको क्रममा मोरङको कानेपोखरीमा सामुदायिक वनबाट काठ तस्कर बढेको सम्बन्धी समाचार। मोरङको कानेपोखरी गाउँपालिका स्थित ग्रामीण सुधार सामुदायिक वनबाट सालको काठ तस्करी हुने गरेको छ। कानेपोखरी गाउँपालिका वडा नम्बर 4 र 6 मा पर्ने सामुदायिक वन क्षेत्रबाट सालको काठ चोरी गरी बिक्री गर्ने समूह सक्रिय भएको सूचना पाएपछि वन कर्मचारीले निगरानी बढाएका छन्। निगरानी बढाएसँगै वनका कर्मचारी र सशस्त्र प्रहरीको टोलीले कानेपोखरीका विभिन्न स्थानबाट काठ बरामद गरेको छ।
हामीले 4-5 वर्षदेखि निकाल्न पाएका छैनौँ, जङ्गलमा धरापडा काठहरू छन् होइन। अब हाम्रा हेरालुहरू पनि छन्, हामी समिति पनि छौँ, लागिरहेछौँ। यो अहिले पनि हामीले नै सुराकी गरेर होइन, रातभरि अस्ति 4-5 दिन अगाडिदेखि सुराकी गरेर हिजो पत्ता लाग्यो। पत्ता लगाएर हामी पनि खटिरहेको छौँ अब है। अब सधैँभरि जङ्गलमै रहेको त रहन सकिँदैन, राति राति चोरले त अब झुक्क्याएरै गर्ने हो। तर हामी निगरानीमा जब थाहा पायौँ, हामीले हराउन थालेको थाहा पाएपछि हामी 6-7 दिनदेखि बसेर हिजो पत्ता लगाएर आज पक्रिएका छौँ। र अब यहाँ सबैलाई होइन, सरकारवालाहरू निकायहरू सबैलाई बोलाएर अब यो कारबाहीको अगाडि बढाउन हामी लागिरहेका छौँ।
सामुदायिक वनको आन्तरिक समस्याका कारण वनबाट विगत 4-5 वर्षदेखि वन पैदावार निकासी हुन सकेको छैन भने जंगलमा लडेका रुखहरू समेत सामुदायिक वनले घाटगद्दी गर्न नसक्दा काठको अवैध कारोबार बढेको छ।
वनबाट तपाईँलाई अहिलेसम्मको गर्दा 1000 केबी जस्तो मुढा हराइरहेको छ। 4 वर्ष भइसक्यो हामीले काठ निकाल्न पाएको छैनौँ। जुन लडेकोहरूबाट धेरै तस्करी भइरहेको थियो। अनि त्यसकोमा हामीले चाहिँ जनप्रहरी, सशस्त्र प्रहरी र हाम्रो चाहिँ हेरालुहरूलाई पनि खटाइरहेका थियौँ। त्यो बिचमा चाहिँ यहाँबाट यहाँ चाहिँ लिएको छ, लिएर आएको छ भनेर बरामद सशस्त्र प्रहरीले गरिसके पछाडि हामी चाहिँ त्यो भएर आएको।
तस्करहरूले वनमा लडेका रुखहरूलाई रातको समयमा तस्करी गरी कानेपोखरीको मयूर फर्निचर उद्योगको काष्ठ मिल र अन्य आसपासका क्षेत्रमा पुर्याउने गरेका छन्। लुकाएको अवस्थामा सशस्त्र प्रहरीले छापा हानी बरामद गरेका सालको काठलाई कानेपोखरी सब डिभिजन वन कार्यालयमा बुझाइएको छ। अब लागौं लुम्बिनी प्रदेशका 4 विषयगत समितिले पूर्णता पाएको सम्बन्धी समाचारतर्फ। विगत 1.5 वर्षदेखि रिक्त रहेका लुम्बिनीका 4 विषयगत समितिले पूर्णता पाएका छन्। 4 समितिमध्ये 3वटामा एमाले र एकमा जनमोर्चाका सांसदले नेतृत्व पाएका छन्। महत्त्वपूर्ण मानिने प्रदेशको सार्वजनिक लेखा समितिको सभापतिमा एमालेका विष्णुपन्थी निर्वाचित भएका छन्। अर्थ उद्योग तथा पर्यटन समितिको सभापतिमा तारा जीसी, कृषि वन तथा वातावरण समितिको सभापतिमा जाल्पा भूषाल र सामाजिक विकास समितिमा बाबुराम गौतम निर्विरोध निर्वाचित भएका छन्। समितिको नेतृत्वका लागि उनीहरूको मात्रै उम्मेदवारी परेपछि उनीहरू निर्विरोध भएका हुन्। सभापतिमा निर्वाचित जीसी सत्ता गठबन्धनको जनमोर्चाकी सांसद हुन् भने भूषाल र गौतम एमालेका सांसद हुन्। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। ब्रेकपछि पुनः स्वागत छ। अब लागौँ रूपन्देहीका ट्रक व्यवसायीले गुनासो गरेको सम्बन्धी समाचार। रूपन्देहीको बेलिया नाका हुँदै प्रवेश गर्ने भारतीय सवारी साधनको ओभरलोडलाई छुट दिँदा आफूहरू मारमा परेको रूपन्देहीका ट्रक व्यवसायीले गुनासो गरेका छन्। भारतीय ट्रकका कारण नेपाली ट्रक व्यवसायी बेरोजगार भएकोले संरक्षणको लागि सरकारले पहल गर्न व्यवसायीहरूले माग गरेका छन्। मुलुकभित्रै ढुवानी गर्ने नेपाली नम्बर प्लेटका ट्रकलाई ओभरलोडमा कडाई गरिए पनि भारतबाट आउने भारतीय सवारी साधनमा ओभरलोड छुट दिएको कारण आफूहरू मारमा परेको ट्रक व्यवसायीको गुनासो छ। भारतीय सवारी साधनलाई ओभरलोड छुट दिँदा दुर्घटनाको जोखिम बढेको र सडक पुल भत्कने खतरा बढेको ट्रक व्यवसायीको गुनासो छ।
अबका दिनमा सकेसम्म नेपाल सरकारसँग हाम्रो अपिल, ढुवानी व्यवसायी, ट्रक व्यवसायी, पीडित व्यवसायीको तर्फबाट अपिल के हो भन्दा भारतीय गाडीलाई भारतमा मात्रै चल्न दिनुहोस्, नेपाली गाडीलाई नेपालमा काम दिनुहोस् भन्ने हो। यदि होइन भने पनि तपाईँहरूले नेपालका सन्धि सम्झौताको कुरा ल्याउनुहुन्छ भने हामी व्यवसायीलाई अडिने आधार भारतमा भएको टन क्षमता नभइकन नेपालमा भएको टन क्षमतामा नेपालमा भित्रिने वातावरण बनाइदिनुहोस् भन्ने नै हो।
ट्रक व्यवसायीहरूले भारतीय ओभरलोड गाडीलाई नेपालमा माल पल्टी गर्नुपर्ने माग गरेका छन्। नेपालका ढुवानी व्यवसायीसँग हजारौं नेपालीको रोजगार भएको भन्दै सरकार गम्भीर हुन व्यवसायीले आग्रह गरेका छन्।
अन्डर लोड लिएर आइज, भित्र तैँले लिएर आफ्नो बिलको क्षमता अनुसार लिएर आइज भन्दा त्यही भारतीय गाडी 12 चक्के गाडीले 25 टन बोकेर आउँछ, अझ उसले 30 पनि बोक्छ। उसको देशमा होइन, यहाँ त 80 42 40 पनि बोकेर आएको छ। तर नियमको कुरा गर्ने, कानुनको कुरा गर्ने भने नेपाली गाडीले त्यही 12 चक्के गाडीले 21 टन नेपालको कानुनमा छ। भनेपछि त्यहाँबाट माल लिएर आएर अल्टर बनाएर यहाँ लिएर आएर यहाँबाट पठाउने, मैले दलाल पनि भन्छु उहाँहरूलाई, तर एजेन्ट भनौँ कि दलाल भनौँ कि के भनौँ, अब जे भने नि उहाँहरूलाई खुसी दिन्छ, कमाउनु भएको छ, नेपाली गाडीलाई मार्नु भएको छ, नेपालीले नेपालीलाई मारेको अवस्था छ। घाममा सुकेका छन् नेपाली गाडी, भारतीय गाडी धन्न हिजो राति मात्रै 250 गाडी गएका छन्, नेपाली गाडी 100 गाडी पनि गएको छैन।
ओभरलोड सम्बन्धी प्रचलित कानुन अनुसार क्षमताभन्दा बढी भार बोक्नेलाई भन्सार बिन्दुमै पल्टी गराउने व्यवस्था छ, तर कार्यान्वयन नभएको भन्दै ट्रक व्यवसायीले आपत्ति जनाएका छन्। नेपालमा 30 टनभन्दा बढी भार बोक्न पाइँदैन। नेपालका सडक र पुलको क्षमता अनुसार मापदण्ड निर्धारण गरिए पनि मालवाहक सवारी साधनले आफ्नो क्षमताभन्दा दोब्बर बढी भार बोक्ने गरेका छन्। अब अन्तमा इलामको सन्दकपुर गाउँपालिकामा चिज उद्योग पुनः सञ्चालनमा आएको सम्बन्धी समाचार। इलामको सन्दकपुर गाउँपालिका 3 स्थित देउरालीमा रहेको चिज उद्योग हटाउन थालेपछि स्थानीय महिलाहरूले पुनर्स्थापनामा सक्रियता देखाएका छन्। दुध सङ्कलनमा कमी आएको भन्दै दुग्ध विकास संस्थानले चिज उद्योग हटाउन थालेको हो, तर स्थानीय महिला समूहहरू उद्योग पुनर्स्थापना गर्न सक्रिय भएका छन्। एक रिपोर्ट।
सन्दकपुर 3 देउरालीमा रहेको चिज कारखाना 2 वर्ष अघि नै बन्द गर्ने दुग्ध विकास संस्थानको निर्णय थियो। 7 वर्ष अघि स्थापना भएको चिज कारखानामा दुध संकलन नभएको भन्दै संस्थानले चिज उद्योग बन्द गर्ने निर्णय गरेको थियो। तर माइपाताल महिला दुग्ध उत्पादक सहकारी संस्थाका सदस्यहरूले उद्योग बन्द नगर्न भन्दै सक्रियता देखाएका थिए। कर्मचारीको लापरवाहीका कारण अस्तव्यस्त भएको चिज कारखानामा दैनिक 500 लिटर दुध संकलन गर्ने प्रतिबद्धता दुग्ध उत्पादक सहकारी संस्थाका महिलाहरूले दिएका छन्। सहकारी संस्थाका महिलाहरूको सक्रियतामा कारखानाको आफ्नै भवन समेत निर्माण भएको छ। उद्योग पुनर्स्थापना भएपछि अहिले दैनिक 450 दुध प्रशोधन हुँदै आएको छ।
60 लिटर दुध भएर चाहिँ दुध विकास संस्थानले बन्द गर्न खोजेको फ्याक्ट्रीमा यहाँको सहकारीको उहाँहरूले थाहा पाएर चाहिँ डेलिगेसन काठमाडौँ गएर हामी 500 लिटर दुध बनाइन्छौँ, फ्याक्ट्री बन्द गर्न दिँदैनौँ, बरु हामी घर पनि बनाउँछौँ भनेर चाहिँ उहाँहरूले त्यो गर्दाखेरि म आइकन 60 लिटरबाट अहिले 450 लिटर दुध।
दुग्ध संकलनका लागि महिलाहरू किसानका घर घरमा पुगे दुध संकलन गर्न लागि परेका छन्। किसानलाई दुधको गुणस्तर र मूल्यबारे जानकारी गराएपछि दुध संकलनमा वृद्धि हुँदै गएको छ। हाल चिज उद्योगमा दैनिक 40 किलो चिज उत्पादन हुँदै आएको छ। बन्द हुन लागेको चिज उद्योग पुनः सञ्चालन भएपछि किसानले फ्याट र एसएनएफ को आधारमा प्रति लिटर 68 रुपैयाँसम्म मूल्य पाएका छन्।
350देखि नै माथि नै लान्छ। यो हामी कृषककै लागि हो।
चिज उद्योग सञ्चालनमा आएसँगै स्थानीय किसानले उत्पादन गरेको दुधको बजारीकरणको समस्या टरेको छ। गाउँघरमै दुध खपत हुने भएपछि किसानलाई सहज हुनुका साथै खर्च र समयको समेत बचत भएको छ। प्राइम एचडीका लागि इलामबाट नवीन ढकालको रिपोर्ट।
यसअघि हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। प्रदेशसभाको समय सकिन लाग्दा समेत प्रदेश 1 को नाम अझै अन्यल, दलहरूको आआफ्नै अडान, छलफलबाट आएको निष्कर्ष अनुसार अगाडि बढ्ने मुख्यमन्त्रीको भनाई।
6 महानगरका मेयर र उपमेयरको भेला आजदेखि पोखरामा सुरु। विकास निर्माणका कार्यहरूलाई थप सबल, सशक्त र गुणस्तरयुक्त बनाउने विषयमा छलफल। मोरङको कानेपोखरी गाउँपालिका स्थित सामुदायिक वनबाट काठ तस्कर बढ्दै वनका कर्मचारी र सशस्त्र प्रहरीको टोलीद्वारा विभिन्न स्थानबाट काठ बरामद। र बेलहिया नाकाबाट भारतीय सवारी साधनको ओभरलोडलाई छुट दिएको भन्दै ट्रक व्यवसायीको आपत्ति, नेपालमा माल पल्टी गर्नुपर्ने माग। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स HD। नमस्कार।